श्री परमात्मने नमः। छम छम नूपुर पाउमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे सुन्दरा, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। सज्जनवृन्द, सम्पूर्णमा राधेश्याम नमो नमः। आज म हजुरहरूलाई विशेष गरी यो 2083 साल आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेको एकादशीको महात्म्य यानि महिमा भिडियोको माध्यमबाट हजुरहरूलाई श्रवण गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् अब हामी यो 2083 साल आषाढ महिनाको कृष्ण पक्षमा परेको योगिनी नाम गरेको एकादशीको विषयमा हामी महात्म्यमा प्रवेश गर्नेछौँ। सज्जनवृन्द, पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यो योगिनी एकादशी 2 दिन परेको छ, 26 गते र 27 गते। मैले यसका विषयमा भिडियो अघिल्लो एपिसोडमा बताइसकेको छु, तसर्थ हजुरले त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र यो स्मार्तानाम 26 गते परेको छ, वैष्णवानाम 27 गते परेको छ। जो व्यक्तिले भगवान कृष्ण, भगवान रामचन्द्र, भगवान नारायणको आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, उहाँकै लागि मोक्ष प्राप्तिको लागि हजुरहरूले व्रत बस्दै हुनुहुन्छ भने 27 गतेका दिन व्रत बस्न सक्नुहुनेछ। अब आउनुहोस्, अब हामी यो महात्म्य यानि महिमातिर प्रवेश गर्नेछौँ। नैमिषारण्यक नाम गरेको पावन धरामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताइरहनु भएको छ भने भगवान कृष्णले पनि पञ्चपाण्डवका ज्येष्ठ सुपुत्र युधिष्ठिरजी महाराजलाई सोही कथा प्रसङ्गहरू बताइरहनु भएको छ। युधिष्ठिरजी महाराज प्रश्न गर्नुहुन्छ, प्रभु ज्येष्ठ शुक्ले निर्जलायाम महात्म्यं वै श्रुतं मया, आषाढ कृष्ण पक्षे तु किं नामैकादशी भवे। प्रभु, यो जेठ महिनाको जुन शुक्ल पक्षमा पर्ने निर्जला एकादशीको बारेमा मैले हजुरको मुखारविन्दबाट कथा श्रवण गरिसकेको छु। अब मलाई आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम के रहेको छ, कुन भगवानको पूजा गर्नुपर्दछ, व्रत बस्नाले के फल प्राप्त हुँदछ, त्यसका विषयमा हजुरको मुखारविन्दबाट मलाई श्रवण गराउनुहोस्, मेरा कानहरू लालायित भएका छन् प्रभु भनेर युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्प पापक्षयकरं भुक्ति मुक्ति प्रदायकम्। भगवान भन्नुहुन्छ, हे युधिष्ठिर, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रत, व्रतहरूमा पनि उत्तम व्रत म तिमीलाई अवश्य नै बताउनेछु, जुन व्रतको प्रभावले गर्दा सर्व पाप क्षयकरम, सम्पूर्ण पापहरू नष्ट भएर भुक्ति मुक्ति प्रदायकम, यस लोकमा भुक्ति र परलोकमा मुक्ति प्राप्त गर्न सकिन्छ, जुन आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगी नाम गरेको एकादशी रहेको छ भनेर बताउनु। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारार्णवमग्नानां पाररूपा सता सनातनी। हे राजन, एकादशीको महिमा यस्तो रहेको छ जो ठुला ठुला पापहरू पनि नष्ट भएर जाँदछन्। यो योगिनी नाम गरेको एकादशी अझ संसार रूपी दुःख समुद्रमा डुबेकाहरूको लागि त पार तर्नको लागि यो एकादशीको व्रत बस्नु पर्दछ। यदि कोही संसारमा पापहरूमा दुःखहरूमा डुबिरहेको छ भने यो योगिनी नाम गरेको एकादशी व्रत अवश्य बस्नुपर्ने हुन्छ। र यहाँ भगवान भन्नुहुन्छ, जगत्त्रय सारभूता योगिनीति नराधिप कथयामि कथां तस्या पौराणीं पापहारिणीं।
हे राजन, यो योगिनी एकादशीको विषयमा एउटा यस्तो दिव्य कथा रहेको छ। त्यो कथा म तिमीलाई बताउने छु। एक समयको कुरा हो। अलकाधिपतिर्नाम्न कुबेर शिव पूजक। अलका नाम गरेको पुरीमा अलकाको अधिपति जो धनका मालिक कुबेरजी हुनुहुन्थ्यो। यी कुबेर भगवान शिवको परम भक्त थिए। सधैँ भगवानको पूजा गर्नुहुन्थ्यो, शिव भगवानलाई सधैँ बेलपत्र चढाउनुहुन्थ्यो, सधैँ अनेक प्रकारका पुष्पहरूद्वारा अर्चना गर्नुहुन्थ्यो। तस्यासीत् पुष्पबटुको हेममाली तिनामत। तर तिनका एउटा पुष्पवाटिका थिए। त्यो पुष्पवाटिकामा उनलाई उनको पूजा गर्नको लागि हेममाली नाम गरेका एकजना जो सेवक थिए, ती सेवकले सधैँ कुबेरजीलाई पूजा गर्नको लागि फुलहरू ल्याइदिन्थे। ती हेममालीकी अत्यन्त सुन्दर पत्नी पनि थिइन्, विशालाक्षी ती नामत। विशालाक्षी नाम गरेकी उनकी एउटा सुन्दर पत्नी पनि थिए। यिनीहरू अत्यन्त प्रेम गर्दथे। एक दिनको कुरा हो, जब कुबेरजीले शिवजीको पूजामा बस्नुभयो र हेममालीलाई गएर भन्नुभयो, जाऊ हेममाली गएर पुष्पहरू लिएर आओ शिवजीको पूजाको लागि भनेर पठाए। कुबेरजीले पठाउनु भयो, हेममाली गए पुष्पवाटिकामा गएर पुष्पहरू ल्याउन खोजे। ती पुष्पहरू ल्याउन लाग्दाखेरि उनको श्रीमती जो विशालाक्षी थिइन्, ती विशालाक्षी पनि त्यहाँ आइपुगे। जब पत्नीलाई देखिन्, पत्नीको त्यो सुन्दर रूप देखेर काम वासनाले युक्त भए। सतस्याम स्नेह संयुक्तो काम वासवशं गता। उनको सुन्दर रूप देखेर स्नेहद्वारा काम वासनामा उत्प्रेरित हुन लागे, पति पत्नी रहन लागे, आनन्द लिन लागे। त्यही अवस्थामा उता कुबेरजी जो शिवको लागि पुष्प लिन पठाएको अहिलेसम्म आएको छैन भनेर चिन्तित अवस्थामा बसिरहेका थिए। तिनैको कुबेरकै राज्यमा एकजना यक्ष थिए जसलाई गुप्तचर भनिन्छ। तिनै गुप्तचर चाहिँ वाटिकामा गएका, वाटिकामा हेममाली र उनकी पत्नी विशालाक्षीलाई देख्दछन्, गफ गरेर बसिरहेका देख्दछन् र आएर आफ्ना स्वामी कुबेरलाई त्यो यक्षले बताउन लाग्यो, हे प्रभु, आज हजुरलाई शिवको पूजा आराधना गर्नको लागि बाधा पुर्याइरहेका छन् ती हेममालीले। हजुरले फुल ल्याउन पठाउनु भयो, पुष्पहरू ल्याउन पठाउनु भयो, तर ती हेममाली त आफ्नै पत्नीसँग आनन्दले बसिरहेका छन्, गफ इत्यादि गरिरहेका छन् भनेर ती यक्षले भन्ने बित्तिकै कुबेर अत्यन्त क्रुद्ध भए। कुबेरजी क्रुद्ध भएर रहन लागे। त्यही अवस्थामा गएर जब ती हेममालीले पुष्पहरू लिएर आए, आउने बित्तिकै कुबेरजीका आँखा राता राता छन् र भन्न लागे, रे पाप दुष्ट निवृत्त कृतवान देवहेलनम् अतो भव स्वित्रयुक्तो वियुक्त कान्तेया सदा। रे पाप दुष्ट निवृत्त, हे पापी, हे दुष्ट, तिमीले अत्यन्त निन्दनीय कर्म गरेका छौ, जबकि तिमीलाई मैले शिवको आराधनाको लागि फुल दिन पठाएका, तर भगवानको आज क्षमा अपराध भएको छ। तिमीले पुष्प ल्याइदिएनौ, आज मैले भगवान शिवको पूजा गर्न सकिनँ, तिमीलाई म श्राप दिन्छु भनेर अब श्राप दिन लागे। अतो भव स्वित्रयुक्तो वियुक्त कान्तेया सदा। यस कारणले तिमीलाई स्वित्र नामको दुबीको रोगले युक्त भएर बस्नु पर्यो। त्यति मात्र नभएर स्त्रीले वियुक्त भएर यस ठाउँबाट परित्याग गरेर अर्को ठाउँमा गएर गिर्न परोस् भनेर ती कुबेरजीले ती हेममाली नाम गरेका ती सेवकलाई श्राप दिए। श्राप दिने बित्तिकै अब उनी त निकै नै दुःखी भए र अब त्यस कैलाश स्थानबाट पनि परित्याग गरेर एउटा जङ्गलमा रहन लागे। त्यस्ता भयानक जङ्गलमा बस्दाखेरि उनलाई भोक लाग्यो। उनले भोक लागेको अवस्थामा खान पाएनन्, पानी प्यास लाग्यो, पानी प्यास लागेको अवस्थामा पनि खान पाएनन्। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभस्यसौ न सुखं दिवसे तस्य न निद्रां लभते निशि। न पानी खान पाएका छन्, न भोजन गर्न पाएका छन्, घनघोर ठुलो जङ्गलमा बसेका छन्, न सुख भएको छ, न राम्रोसँग रातिको अवस्थामा निन्द्रा लाग्दछ, अत्यन्त दुःख पाएर रहन लागे। त्यही अवस्थामा उनी त्यो जङ्गलको यत्र तत्र सर्वत्र भ्रमणहरू गर्न लागे। आफ्नो कर्महरू सम्झिँदै वनमा रहँदा अनेक प्रकारले रुन लागे।
शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। सज्जनवृन्द, त्यो हेममालीको शिवको पूजाको प्रभावले गर्दा, किनभने कुबेरले जब शिवको पूजा गर्दथे तिनको पूजामा उनले फुल ल्याउने काम गर्दथे, मन अत्यन्त स्वच्छ थियो। त्यसको प्रभावद्वारा उनलाई त्यो दुःख कष्टहरू केही पनि भएन र उनी अब आफ्नो यात्रा तय गर्न लागे, त्यहाँबाट अलि अगाडि जान लागे। त्यही अवस्थामा हिमालयहरूमा सबैभन्दा उत्तम, पर्वतहरूमा सबैभन्दा उत्तम हिमालयमा पुगे उनी। भ्रममाणस्ततो गच्छ धिमाद्रिं पर्वतोत्तम, पर्वतहरूमा उत्तम हिमालय भएको ठाउँमा पुगे। त्यहाँ पुग्दाखेरि अनेक प्रकारका मुनिहरू जो बसिरहनु भएको थियो तपस्याका खातिरमा, त्यहीँ एकजना अत्यन्त उच्च कोटिका मुनि हुनुहुन्थ्यो, उच्च कोटिका ऋषि हुनुहुन्थ्यो, जसलाई मार्कण्डेय मुनि भनिन्छ। त्यो मार्कण्डेय मुनि सहित अनेक प्रकारका ऋषिहरू त्यहाँ सभा गरिरहनु भएको थियो। हेर्दाखेरि लाग्थ्यो कि ब्रह्माजीको सभा जस्तो लाग्दथ्यो। ब्रह्माजीको सभा जस्तो लाग्ने त्यो ऋषिको आश्रममा त्यहाँ पुग्ने बित्तिकै परैबाट ती हेममालीले लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्न लागे, चरणमा दण्डवत गरे। तब उनीहरू श्रेष्ठ मुनिहरूमा पनि श्रेष्ठ मार्कण्डेयले त्यसलाई देख्नुभयो र परोपकार गर्ने भावनाद्वारा अगाडि बोलाउनु भयो र सोध्नुभयो। मार्कण्डेय भन्नुहुन्छ, कस्मात् कुष्ठा विभूस्तत्त्वं कुतो निध्यन्तरो यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेन धीमता। मार्कण्डेयले भन्नुभयो, त कसरी कोढी भइस्, कसरी यो दुबी आएर कुष्ठरोगले युक्त भइस्, किन त निकै नै अति निन्दित छस्? बुद्धिमान मार्कण्डेयले यति सोध्नुभयो। तब त्यो पापीले भन्न लाग्यो, हेममालीले भन्न लाग्यो, हेममाल्योवाच यक्षराजस्यानुचरो हेममालीति नामतः मानसात् पुष्पनिचय मानेयं प्रत्ययं मुने। हे प्रभु, म यक्षराज जो कुबेरजी हुनुहुन्छ त्यो कुबेरको अनुचर रहेको छु, कुबेरको सेवक रहेको छु। मेरो नाम हेममालिनी र हेममाली रहेको छ। एक दिन कुबेरले शिवको पूजाको लागि मलाई बेलपत्रहरू पुष्पहरू ल्याउनको लागि लगाए, तर मैले त्यो दिन आफ्नै पत्नीसँग स्नेहले युक्त भएर गफ इत्यादि गर्न लागे। कुबेरलाई ढिला भएको थियो पूजा गर्नको लागि। आज ढिला भएको कारणले गर्दा, भगवानको अपमान भएको कारणले गर्दा यिनै कुबेरले मलाई आज यस्तो श्राप दिएका छन् र मैले त्यो कैलाश स्थानबाट पनि निकै पर आएर जङ्गलमा आएर धेरै दुःख कष्टहरू भोगेर आज हिमालयतिर आउन लाग्दा हजुरहरूको दर्शन पाएँ। म निकै नै धन्य भएँ प्रभु। अब मलाई हजुरहरूले परोपकार गरेर सतां स्वभावस्थितं परोपकारणक्षमम् इति ज्ञात्वा मुनिश्रेष्ठ साधिमां च कृतैन प्रभु, मलाई हजुरले परोपकार गर्नाले गर्दा गरेर मेरो यो सम्पूर्ण प्रकारको रोगहरूबाट हजुरले निवृत्ति दिलाउनुहोस् भनेर यति भन्ने बित्तिकै मार्कण्डेय मुनिले भन्नुभयो, बाबु चिन्ता नगर, त्वया सत्यमिह प्रोक्तं न सत्यं भाषितं यतः अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। तैँले यहाँ साँचो साँचो भनिस् बाबु, तैँले एउटा पनि कुरा झुट बोलिनस्। तँलाई म एउटा कल्याणकारी व्रतको उपदेश बताउनेछु, जुन व्रत आषाढ महिनाको कृष्ण पक्षमा पर्दछ, जसको नाम योगिनी नाम गरेको एकादशी रहेको छ। यो एकादशीको दिन तैँले व्रत बसिस् भने व्रतको पुण्यको प्रभावले गर्दा तेरो अवश्य नै यो कोढ भनेको यो दुबीहरूबाट, यो कुष्ठहरूबाट निवृत्ति भएर रहन्छस्। मुनिको यो कुरा सुनेपछि पृथ्वीमा लम्पसार परेर त्यो हेममाली दण्डवत गर्न लाग्यो र हेममालीलाई मार्कण्डेयजीले उपदेश दिनुभयो, योगिनी नाम गरेको व्रत बस्नु भनेर उपदेश दिनुभयो। व्रतको प्रभावले तेरो अवश्य नै रोगहरू नष्ट हुन्छन् भनेर भनिदिनु भयो। तिनै मार्कण्डेयको आशीर्वचनलाई शिरोपर गर्दै हेममालीले पनि आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी एकादशीको व्रत बस्यो। व्रतको प्रभावले उसका सम्पूर्ण रोगहरू नष्ट भएर गए। उसको आफ्नो स्त्रीसँग फेरि संयोग भयो र आफ्नै पत्नीसँग रहन लाग्यो र कुबेर स्थान अलकापुरीमा गएर आनन्दसँग रहन लाग्यो। हे युधिष्ठिरजी भनेर भगवान कृष्णले बताइरहनु भएको छ भने नैमिषारण्यक नाम गरेको पावन धरामा सूतजी 88,000 शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ, जसले यो आषाढ महिनाको कृष्ण पक्षमा पर्ने योगिनी नाम गरेको एकादशीको व्रत बस्दछ भने त्यस्ता व्यक्तिहरूले 88 सहस्राणि द्विजान भोजयति तुय तत्फलं समाप्नोति योगिनी व्रत किन्नर। जो व्यक्तिले यो योगिनी नाम गरेको एकादशीको व्रत बस्दछ भने 88 सहस्राणी 88,000 ब्राह्मणहरूलाई भरपेट भोजन गराएको फल प्राप्त गराउँदछ, फल प्राप्त गर्दछ। त्यही फल योगिनीको व्रत बस्नाले सम्पूर्ण प्रकारका रोगहरू नष्ट हुन्छन्। उसले ब्राह्मण भोजन गराएको पनि फल प्राप्त हुन्छ र सम्पूर्ण प्रकारका ठुला ठुला पापहरू पनि नष्ट भएर नाश भएर पुण्य फल प्राप्त गर्दछ र यो लोकमा मुक्ति र परलोकमा मुक्ति अवश्य प्राप्त गर्दछ भनेर यो आषाढ महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको विषयमा भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको कथा मैले पनि हजुरहरूलाई भिडियोको माध्यमबाट बताइसकेको छु। हाम्रो च्यानललाई हजुरहरूले अत्यन्त धेरैभन्दा धेरै हेरेर माया गर्न नभुल्नुहोला र साथ लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानलबाट हजुरलाई पर्वका भिडियोहरू, महिमाका भिडियोहरू, कथाका भिडियोहरू, भजनका भिडियोहरू, स्तोत्रका भिडियोहरू हजुरलाई आइरहनेछ। यस्तो यस्तो भिडियोको लागि हामीसँग जोडिनको लागि नभुल्नुहोला भन्दै सम्पूर्णमा राधेश्याम म बिदा हुन चाहन्छु। आचार्य पण्डित कबिन्द्र।